समाजको यो ऐना। जात भात छुवाछुत भेदभाव नाना थरी, जात भात छुवाछुत भेदभाव नाना थरी, राख्छौ किन, राख्छौ किन रिस र राग हृदयका पानाभरि, राख्छौ किन रिस र राग हृदयका पानाभरि, जात भात छुवाछुत। सत्य ही तथ्य ही बोल्ने कोही छैन, सत्य ही तथ्य ही बोल्ने कोही छैन, जस्तो समाज त्यस्तै तस्बिर उतार्छ यो ऐना, जस्तो समाज त्यस्तै तस्बिर उतार्छ यो ऐना, समाजको यो ऐना, यो ऐना, यो ऐना, समाजको यो ऐना।
माइली हजुरआमा, हेर्नु न, एउटा दियो कति ठुलो बलेछ र एउटा दियो कति सानो बलेछ।
ओहो, हो त रहेछ नि। तँलाई थाहा छ काले, यो झलल्ल बलेको दियो चाहिँ तेरी अहिले भित्र्याउँदै गरेकी सानी आमाको हो। अनि यो अलिअलि बल्या छ नि, यो चाहिँ तेरो बाउको हो। ए सानी, सानी, ए कान्छी, भित्र आऊ न।
के भयो माइली आमा, किन बोल्नु भएको?
हेर न, यो दियो।
हेर्नु त माइली आमा, दुलाको भन्दा दुलैको बत्ती पो उज्यालो रहेछ।
सन्ते भन्दा त उसको दुलै लक्ष्मी जस्तै छ।
साह्रै दुःख पाएको थियो सन्तेले, अब चाहिँ सुख पाउने भयो।
लौ, यो काले त बाउको बेमा जन्तै गएनछ।
मलाई जानै दिएनन्।
छोराले बाउको बिहा हेर्न हुँदैन, त्यस भएर नलग्या होला नि तँलाई।
लौ न नि, दियो त निभ्यो।
लौ न नि, दियो त निमो त।
दियो निभ्नु त राम्रो होइन। लौ न झट्टै बाल न। ल ल सानी कान्छी, झट्टै बाल दियो। तँलाई ल्याउ त, आफूलाई यसो खानु परिरहेको छ।
के पिर गरेर बस्छ बुढी, यिनी दिनु परिहाल्छ छोरीलाई अर्को आएर, पिर गर्नु हुँदैन।
पठाउन त पर्थ्यो नि, सधैँ हामी सँगै राखेर पनि हुने थिएन। तैपनि छोरी भइदिएको भए भात तिउन आफै अर्थी, हामीलाई हैरान त हुन्थेन।
किन पिर मान्यो भने छोरी भने ज्वाइँ गरेर जाँदै भात गरेर खुवाइहाल्छ ज्वाइँले, किन पिर मान्यो भने? धेरै टाढा होइन, कहिले आइहाल्छ, पिर मान्नु पर्दैन क्या।
लौ के गर्नु त, जे भयो नि दिइहाल्यो। उनीहरू सधैँ खुसी भएर बसुन्।
पहिलाकी भन्दा अहिलेकी पो राम्री गतिली ल्याएछ सन्तेले।
त्यही त भने, स्वास्नीलाई हैजाले लगेको त यो मुराको भाग्य बले जस्तो छ। अरू भन्दा नि बिचरा काले बिजोकै भएको थियो, अब त फिर्छ कि।
दुई चार दिन नौलो हुन्जेल त माया गर्ली, उसै त सौताको छोराछोरी भन्छन्।
आज त बाउको बिहे हेरेर रमाइरहेको छ।
चिरञ्जीवी आयुष्मती भए। काले एउटा छोरो छ, त्यसलाई राम्रो माया दिएर पाले बा। ल भाग्यमानी भए। सन्ते, के यो तेरो नारीमा?
के हो के माइला बा, एक महिना जति भयो यस्तो रातो र फुस्रो फुस्रो दाग आएको। यो नारीमा पनि छ, यो पछाडि यस्तोमा पनि छ, यहाँ पनि छ। के हो के हो?
तेरी म झ्याक्ने बच्चा, पहिले नै भन्नु पर्दैन, दुलै भित्रै सकेपछि भन्ने।
किन के भएर माइला बा?
के हो र माइला दाइ?
अझ के हो भन्छस्? देखिस् नारीमा कुलदेवताले सरापेको, बिहा गरेर राखिदिन यो नानीलाई विधवा बनाउनु खोजेको।
नाइ, यो के भन्नुभएको तपाईहरूले?
तँलाई बज्या उता सर, नानी यता सर, दुलैलाई छुनु हुँदैन तैँले।
माइला बा, मैले के गरेको छु र? यो त दाग मात्रै हो, घाउ भएको होइन। फेरि यो मलाई दुख्दा पनि दुख्दैन।
अझ व्रत बोल्छस्, एक झापु लगाइदिन्छु अनि। तैँले मलाई सिकाउनु पर्दैन। तिमीहरूले कुल देउता रिसाउने काम गरे हुनाले देउताले थुक्यायो। अब के गर्ने होला? ए यसको लुगा फुकाल, ल फुकाल, खोल खोल।
अघि त मुइलाई मात्र भन्थ्यौ क्यारे, आफू पनि त पिर गरिरहेछौ नि।
मेरो आँखा साह्रै फर्फाइ मेटी आमा, के हुने होला साँच्चै?
दाहिने आँखा फरफरायो भने त नराम्रो भन्छन् क्यार। होइन के भयो? आँखा फरफराए पनि मुख त फरफराएको थिएन होला। यति भात त खाएर गाभे हुन्थ्यो।
थाहा पाइस्? बेहेर, यो सब देउता रिसाएर देउताले थुकेको। पोहोर यसकी जान पनि हैजा लाएर मरेकी होइन रहेछ नि, यही असत्यले गर्दा हो। अब यो असत्यले गर्दा नयाँ दुलैलाई पनि सराप लाग्ने भयो, गाउँै सखाप हुने भयो नि।
त्यसो भए के गर्ने त माइला दाइ? अब झाँक्रीकोमा लैजाँदा ठिक हुन्थ्यो कि?
के हुन्छ? देउताले सरापेको झाँक्रीले ठिक गर्छ? त्यो झाँक्री देउताभन्दा ठुलो हो।
के गर्ने त अब? अब के हुन्छ माइला दाइ?
अब के गर्ने भन्नु? पोहोर यसकी स्वास्नी जे भएकी थिए त्यही हुन्छ। अब यो पनि मर्छ, हामी पनि मर्छौँ, गाउँले सबै सखाप हुन्छ।
के गरौँ त माइला बा, मैले जानी जानी गरेको होइन, मलाई पनि थाहा छैन यो के भएको भन्ने कुरा।
आज यसलाई लगेर गोठमा सुताउनु, नयाँ दुलैलाई छोइछाइ गर्न नदिनु नि। फेरि भोलि गाउँ समाज भेला भएर जे निर्णय गर्छ त्यही गर्नुपर्छ।
ल अहिलेलाई म गएँ।
नरो न बाबु, नरो।
हजुरबा, बासँग जाने।
हुँदैन बाबु, अब तँ बासँग जान हुँदैन। तेरो बालाई देउता लागेका छन्, फेरि तँलाई पनि लाग्न सक्छ।
हजुरबा, देउता भनेको के हो?
देउता भनेको भगवान हो बाबु, हामी सबैको रक्षा गर्ने ईश्वर हो।
तपाईँले मेरो आमालाई पनि देउताले लगेको भन्नुभएको होइन? सबैको रक्षा गर्ने भगवानले हाम्रो आमालाई किन लगेको त? र बालाई नि किन सरापेको त? त्यो देउता कहाँ छ भन्नु त हजुरबा, म त्यो देउतालाई ढुङ्गै ढुङ्गाले हानिदिन्छु।
त्यसो भन्न हुन्न बाबु, ज्ञानी भएर झगडा नगरिकन बस्नुपर्छ।
काट्यौ ही रगत रातो टेक्ने सबको साझा माटो, काट्यौ ही रगत रातो टेक्ने सबको साझा माटो। विभेदको बिउ रोपेर, विभेदको बिउ रोपेर हिँड्नुहुन्न अलग बाटो, हिँड्नुहुन्न अलग बाटो। सबजनाले बुझ्नु पर्छ, सबजनाले बुझ्नु पर्छ, एकता हो ठुलो बल, विकृति हो समाजको, विकृति हो समाजको। अन्धविश्वास हटाउ हर पल, अन्धविश्वास हटाउ हर पल, जात भात छुवाछुत